किन?
ए यहीँ रहेछ नि त है।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। तपाईहरुलाई स्वागत छ हाम्रो YouTube channel Pradhan food and family ब्लगमा। र आज फेरि पनि म एउटा मुकबाङ भिडियो नै लिएर आएकी छु। र आज चाहिँ मैले यो मुकबाङ भिडियो लिएर आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मैले यहाँ चाहिँ मेरो खाना चाहिँ छ यो नान रोटी, यो चाहिँ कडकनाथ कालो कुखुराको यो झोल हो र यो चाहिँ सलादहरू, काँक्रा भयो, तपाईँको यो के अरे प्याज र निम्बु। मेन कुरा यसको विशेषता चाहिँ के हो भने यो चाहिँ कालो कुखुरा हो है, कालो कुखुराको मासु हो यो चाहिँ। र यसमा चाहिँ एकदम जिरो कोलेस्ट्रोल हुन्छ, यो एकदम हेल्थको लागि खाँदा पनि राम्रो हुन्छ यसमा भनेर चाहिँ मैले लिएर आएको मेन। यो चाहिँ हुन्छ कालो कुखुरा। यहाँ हेर्नुहोस् यी खुट्टा एकदमै कालो छ यो चाहिँ। र यो चाहिँ भयो तपाईँको बटर नान, यो चाहिँ मैले घरमा नै बनाएको। अन्त त्यो चाहिँ यसरी सलाद भयो। र आज एकदमै सिम्पल भन्दा पनि मेरो खाना एकदमै सिम्पल, कम्ती, एकदम उयसमै छ, क्वान्टिटी एकदमै कम्ती नै लिएर आएको छु है। र यो कुखुरा चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई म यो सानो भिडियो पनि खिचेको छ, त्यो भिडियोहरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
फुल किन?
ए यहीँ रहेछ नि त है।
ठिकै छ साइजको ल।
र तपाईँहरूले भिडियो हेरिसक्नु भयो होला है। हामीले चाहिँ त्यही कुखुराको मासु चाहिँ लिएर आएको। अब चाहिँ ढिलो नगरी म यहाँ खाना खान्छु। यो रोटी, यो बटर नान चाहिँ तपाईँको तात्तातै खाएको नै राम्रो हुन्छ है। यो चाहिँ मैले घरमै नै बनाएको हो, हेर्नुहोस् यी एकदमै सिम्पल, एकदमै सिम्पल छ आजको मेरो खाना चाहिँ। यो मासु खानुको विशेषता चाहिँ तपाईँको फ्याट पनि बढ्दैन, कोलेस्ट्रोलको बिमारीले पनि खानु सक्छ, एकदमै जिरो कोलेस्ट्रोल। र यो अलिक महँगो पनि पर्छ, 700 रुपियाँ किलो, पर किलो 700 रुपियाँ। र तपाईँहरूको यो नान रोटी बनाउँदा चाहिँ पहिला नै आँटा मैदालाई चाहिँ पास उठाइराख्नुपर्छ, त्यहाँबाट पास उठाएको छ भने चाहिँ यसरी मजाले हुन्छ। तातो त खानु चाहिँ राम्रो हुन्छ, चिसो भयो भने चाहिँ पुरा तन्किन्छ यो। हेर्नुहोस् है हड्डी, यसको हड्डीसम्म नै एकदमै कालो, एकदमै कालो हुन्छ हड्डी। र यो मासुमा चाहिँ हामीले झोल खाएको, हामीले चाहिँ यो चाहिँ यसमा चाहिँ ज्वानो, तपाईँको पाँचफोरन मसलाहरू सबै मिलाएर बनाएको, मिठो पिरो पिरो मजाको हो। हजुरहरूले हाम्रो भिडियोहरू हेर्नुहुँदैछ होला, यदि हेर्नु भएको छैन भने चाहिँ हामी माथि डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छौँ है, तपाईँहरूले गएर त्यहाँ गएर चाहिँ हाम्रो भिडियोहरू हेर्नु सक्नुहुन्छ। यसमा चाहिँ हामीले हरियो खोर्सानी पनि हालेको छौँ। एकदमै दामी, एकदमै मिठो। यो रोटी पनि हामीले घरमै बनाएको, अलिक सेलाएको छ, सेलायो भने चाहिँ अलिक खटा खटा हुन्छ। र जतिले हाम्रो भिडियो हेरेर हामीलाई सपोर्ट गरिदिनु भएको छ, माया दिनुभएको छ, उहाँहरूलाई चाहिँ म हृदयबाट नै धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले हामीलाई सपोर्ट गरिराखिदिनु भएको छ र यसरी नै हामीलाई सधैँभरि नै सपोर्ट गर्नुहोला। र यदि कसै हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई भर्खर हेर्नु भएको छ भने चाहिँ हाम्रो च्यानलमा गएर चाहिँ सब्सक्राइब, त्यहाँ रातो सब्सक्राइब लेखेको हुन्छ, त्यहाँनिर गएर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउको बेल आइकन पनि दबाइदिनु होला। तपाईँको यो कुखुराको अन्डा पनि अरू कुखुरा, लोकल कुखुरा उयोहरूको भन्दा चाहिँ महँगो पनि पर्छ र राम्रो पनि हुन्छ, एनर्जी पुरा हुन्छ त्यसको, त्यो कुखुरा, यो कुखुराको अन्डा खायो भने चाहिँ।
हाम्रो दार्जिलिङ जस्तो जग्गामा है, ठन्डा जग्गामा झन् यस्तो सुप, ज्वानो हालेको सुप खानु कति मजा आउँछ ठन्डामा। सुरुप सुरुप पिउनु। यो रोटीलाई चाहिँ हामीले पास हालेर उयो गरेर त्यो कति 3-4 घन्टा पास उठाएर राखेर चाहिँ उयसमा पोलेर त्यहाँबाट चाहिँ बटर लगाएको। फाइनली मेरो रोटी तुलियो। काँचो प्याज खानु पनि स्वास्थ्यको लागि एकदम राम्रो हो। हाम्रो यो गरम जग्गामा झन् एकदम एकदमै दामी, एकदम मिठो भएछ मासु चाहिँ, सुप एकदमै दामी, ठन्डामा खानु झन् राम्रो। साथीहरू, मेरो मासुको क्वान्टिटी चाहिँ अलिक बेसी नै थियो, सबै मैले खाँदैछु है। हड्डी चाहिँ केलाउनु पर्ने छ।
हामीले हाम्रो राम्रो च्यानलमा राम्रो राम्रो भिडियोहरू पनि हालेको छौँ है। यदि तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ हामी माथि डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क राखिदिन्छु, तपाईँहरू गएर चाहिँ हेर्नु सक्नुहुन्छ। र मैले चाहिँ अब प्रायः खाइसकेँ, मिठो भयो, पिरो पिरो नै। खुट्टा हेर्नु सक्नुहुन्छ, खुट्टा चाहिँ म खाँदिनँ, तपाईँहरूलाई देखाउनु भनेर मात्रै लिएर आएको खुट्टा चाहिँ। र मैले नान रोटी पनि खाएँ, उयो पनि खाइसकेँ, मासु पनि। र मासु चाहिँ मैले भने तपाईँहरूलाई एकदमै बिमारी मान्छेले पनि खानु सक्छ है, यसमा जिरो कोलेस्ट्रोल हुन्छ, एकदमै यो कडकनाथ कुरा चाहिँ खानु सक्छ। र तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्दैछ, सायद कतिजनालाई त अब हामीले है गरेको भिडियोहरू मन पनि पर्दैन होला, र तपाईँहरूलाई पनि के कस्तो मतलब हाम्रो भिडियो मन पर्दैन होला। र यदि तपाईँहरूलाई हामीले के कुरा गर्दाखेरि न हाम्रो के उयो हुँदैछ, नराम्रो हुँदैछ, उयो हुँदैछ, तपाईँहरूले तल कमेन्ट बक्समा लेखिदिनुहोस्। हामीले त्यो कुरालाई सुधार्ने हामी ट्राई गर्छौँ है, हामीले त्यो कुरालाई राम्रो बनाएर ल्याउने तपाईँहरूको सामु ल्याउने कोसिस गर्छौँ। र अब जसले हामीलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूलाई त म धेरै नै धन्यवाद दिन चाहन्छु है। र फेरि पनि हामी अब राम्रो राम्रो भिडियोहरू लिएर तपाईँहरूको समक्ष आउनेछु। र आजको मेरो यति नै भन्दै मेरो आजको यो मुकबाङ भिडियो चाहिँ म यहीँ नै समाप्त गर्दछु। हुन्छ, धन्यवाद।